Good morning DXN भन्छु है हामी। यो DXN कम्पनीको एउटा रुल्स छ, हामीले नमस्कार, ओम शान्ति भनेर जस्तै जय मसी के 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 होइन, त्यस्तै छ। अनि यो चाहिँ हामी चाहिँ DXN को प्रोडक्ट खाएर जतिखेरै बिहानी पख जस्तो फ्रेसनेस रहिरहन्छ अरे। त्यो कारणले चाहिँ अब सधैँ खुसी, सधैँ एनर्जी होइन, सबैभन्दा ठुलो कुरो मान्छेको भित्र सफा अनि खुसी भयो भने त जहिले खुसी देखिन्छ है। आफू खुसी भने सबैलाई खुसी नै देखिन्छ। त्यसैले मेरो परिचय, म लिजा लिम्बू, घर चाहिँ यहीँ जम्मा 5 नम्बर हो। अनि आज चाहिँ भनेको भन्दा अलिकति कम भेला भएको छ, ठिकै छ, केही छैन, आफ्नो आफ्नो बिजी व्यस्तताको कारणले कतिपय बोलाएको व्यक्तिहरू आइदिनु भएन। त्यसैले हाम्रो अर्कै सरलाई पनि बोलाएको थियौँ आज क्लासको लागि, उहाँ पनि भ्याउनु भएन। त्यसै गरी DXN कम्पनीको हाम्रो फाउन्डर हुनुहुन्छ, हाम्रो मालिक भन्दा पनि हुन्छ, किनभने उहाँले हामीलाई चाहिँ एउटा विश्वभरि चाहिँ एकदमै सुन्दर अनि सकारात्मक सोच लिएर हामी सबैको लागि चाहिँ हामी सबैजना स्वस्थ रहनुपर्छ है भनेर चाहिँ उहाँले हामीलाई कम्पनी खोलिदिनु भएको छ। उहाँको अन्डरमा हामी रहेर चाहिँ हामीले आफ्नै कम्पनी सम्झेर हामीले चाहिँ दैनिक जीवनमा चाहिने यिनै प्रोडक्टहरू, जहाँ चाहिँ हामी बाहिर ग्रोसरी मार्केटबाट ल्याएर चलाइरहेको प्रोडक्टहरूलाई नै चेन्ज गर्दाखेरि चाहिँ एउटा सिस्टम छ। त्यो सिस्टम बाहिर चाहिँ छैन, हामीले पैसा दिने, मार्केटबाट लिने, आफूलाई चाहिने अनि युज गर्ने हो। त्यसको फाइदा के छ, त्यसले हामीलाई के फाइदा गर्छ, खाँदाखेरि पेट अघायो होइन, नुहाउँदाखेरि सफा भयो, त्यहाँदेखि उता हामीलाई केही पनि जानकारी छैन भने यो प्रोडक्टहरूबाट चाहिँ हामी स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। र यो खाँदै गर्दाखेरि एउटा अघि सरले भन्नुभयो, दाँत माझ्दै गर्दा, कफी पिउँदै गर्दा पनि हामीलाई चाहिँ कम्पनीले चाहिँ क्यासब्याक दिनुहुन्छ होइन। यसको पर्सेन्टेजहरू अघि उहाँले हल्का जानकारी दिनुभयो। अनि त्यसरी नै मैले पनि युज गर्दै जाँदाखेरि चाहिँ 2016मा दुबई गएको थिएँ, 17देखि स्टार्टिङ गरेँ, गएको 9 महिनापछि मात्रै मैले DXN कम्पनीलाई पाएँ। भन्ने गर्छ नि, जहाँ जतिखेर मान्छेलाई समस्या पर्छ अनि मात्रै भेटिन्छ भनेर, त्यस्तै नै भयो। मैले पनि समस्या पर्दाखेरि, तर हुन त योभन्दा अगाडि मैले कुनै पनि जानकारी पाएको थिइनँ, जब मलाई समस्या भएपछि मैले पाएँ। अनि यसैलाई कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ मेरो पाइल्स अनि ग्यास्ट्रिक अनि टन्सिल पनि थियो र पिनास, यो तिनवटा रोगहरूलाई चाहिँ मैले कुनै खाँदा खाँदै जहाँ चाहिँ बाहिर सधैँ मैले दैनिक सामानहरू युज गर्दै गरेकोलाई छोडिदिएर, त्यो केमिकलयुक्त प्रोडक्टलाई छोडेर चाहिँ मैले DXN कम्पनीको अर्ग्यानिक प्रोडक्टलाई चाहिँ सेवन तथा प्रयोग गर्दै जाँदाखेरि चाहिँ एउटा सिस्टम बनाएको छु, जहाँ चाहिँ स्टार डायमन्ड, त्यहाँ हाम्रो म्याडम पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ नेपालै बसेर चाहिँ यो हासिल गर्नुभएको भने म चाहिँ दुबईमा रहेर चाहिँ हासिल गरेको, जहाँ चाहिँ म 12 घन्टा ड्युटी गरेर बचेको समय चाहिँ DXN-लाई दिँदै जाँदा चाहिँ आज तपाईँहरूको माझमा केही न केही मेरो मनमा रहेका कुरा र मैले पाएको अनुभवहरू चाहिँ तपाईँहरूलाई बाँड्न सक्छु। जस्तै अघि सरले भन्नुभयो, यहाँ DXN गर्नु केही त्यस्तो गाह्रो छैन, खालि आफू खाने हो, अरूलाई बताउने, त्यस्तै नै हो यो भनेको आफू खाने। अनि यो प्रोडक्टको त अब थाहा हुनु पऱ्यो नि त होइन, जुसको टेस्ट कस्तो छ, यो खाएपछि तपाईँलाई के फाइदा गर्यो। अनि यसको भित्र थोरै हामीले अध्ययन गर्ने तिनवटा छ हामीले प्रोडक्ट नलेज, यो खाएपछि यसको फाइदा, अनि सिस्टम के छ त, यो किन्दाखेरि हामीलाई कति पोइन्ट आउँछ, मरेपछि जुस त भन्छ होइन, अनि सिस्टम छ भन्छ, तर यो किन्दाखेरि चाहिँ हामीलाई कति पोइन्ट आउँछ अनि डिस्काउन्टमा हामीलाई कति पर्छ होइन, हामी सदस्य डिस्ट्रिब्युटर भएपछि, मेम्बर भएपछि अनि नन मेम्बरलाई हामीले कसरी बाहिर सेल गर्ने, यो सबै जानकारी चाहिँ सिस्टममा सिक्नुपर्ने हुन्छ अरू लिडरहरूबाट, अनि बिस्तारै आफू पनि सिक्न सकिन्छ। अनि यसको कम्पनीको प्रोफाइल के हो त, यसको परिचय, यो कुन कुन देशले सर्टिफिकेट पाएको छ, कुन कुन देशले यसलाई मान्यता दिएको छ होइन, नेपाल सरकारले यसलाई कसरी उयो गरेको छ, यो सारा इत्यादि पनि हामीले गुगल युट्युबबाट पनि सिक्न सकिन्छ। अब युट्युबभन्दा मैले पनि भर्खरै खोलेको छु, यहाँ DXN दमकले पनि खोल्नु भएको छ, अरू अरू लिडर्सहरूले पनि खोल्नु भएको छ। तपाईँ चाहिँ कसैबाट पनि जुन लिडरको राम्रो लाग्छ भनाइहरू उहाँहरूबाट चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ दैनिक तपाईँको मोबाइलमा आउने गर्छ, उहाँहरूले अपलोड गर्ने बित्तिकै अनि हेर्न सिक्न सक्नुहुनेछ है। यसको एकदमै सरल छ। अनि अहिले अघि उहाँ मिसले भन्नुभयो, धेरैजना चाहिँ रोगले पीडित हुनुहुन्छ, धेरैजना रोगले मुक्ति भएको चाहिँ यो प्रोडक्टहरू युज गर, तर महँगो छ भन्नुभयो। हो, महँगै छ हाम्रो प्रोडक्टहरू, तर काम पनि गरेको छ। किनभने हामीलाई काम त चाहिएको हो नि, होइन? काम हामीलाई राम्रै होस् भन्ने हुन्छ नि हामी सबैजनालाई, तर काम राम्रो चाहियो, हामीलाई राम्रो चिज चाहियो भने दाम पनि राम्रै हुन्छ है। त्यो भएको कारणले चाहिँ डिएक्सनको प्रोडक्टहरू सबै राम्रो छ। हामीले एउटा विश्वास हो पहिलो कुरा। मान्छेले जे सोचिन्छ त्यही हुन्छ भन्ने कुरालाई म पहिला चाहिँ विश्वास गर्दिनँ थिएँ, अहिले गर्छु। किनभने मेरो जीवनमा त्यो कुराहरू भोग्दै आउँदाखेरि चाहिँ जुन कुरा यो हुँदैन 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 भने साँच्चीको हुँदैन, होइन, हुन्छ भन्यो भने जस्तै अब मान्छेले आज धेरैजनालाई बोलायो, मेरो टाइमै छैन भन्छ। अब छैन छैन साँच्चीकै छैन, पुग्दैन कि उनीहरूलाई। अब थोरैमा पनि हामीले सन्तुष्टि गरेर चाहिँ हुन्छ भन्यो हुन्छ। अब यो प्रोडक्टलाई हामीले विश्वास गरेर चाहिँ युज गऱ्यो भने एक दिन न एक दिन काम गर्छ। अब जस्तै मैले अघि हाम्रो शान्तिको दिदी कविता लिम्बू दिदीलाई ल्याएर अस्ति हिजो बेला आउनु भएको थियो, केही प्रोडक्ट लानुभयो अनि मसरुम अलिकति आएर लानुभयो, अनि अहिले प्रेसर अलिक बढे जस्तो भयो भन्नुभयो। पहिलो म्यासेज चाहिँ हाम्रो प्रोडक्टले चाहिँ अलिकति हाम्रो शरीरकै समस्या हो। वास्तवमा शरीरमा के के समस्या छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, होइन? सानो सानो समस्या एकैचोटि प्रेसरलाई हाई बनाएपछि हामी डक्टरको पास आत्तिएर जान्छौँ, सुगर हाई भएपछि डक्टरको पास जान्छौँ। अनि अहिले उहाँलाई प्रेसर अलिकति हाई बनायो बहिनी भन्नुभयो, मसरुम मरेन्जी उहाँले ब्ल्याक कफीहरू चाहिँ पिउँदै हुनुहुन्छ। अनि प्लस उहाँले टुथपेस्ट पनि लानुभएको छ, टुथपेस्ट छैन कि हाल्नु। अनि यसरी लाँदै हुनुहुन्छ। अनि यो खानुभएको लगभग एक महिना हुन लाग्यो। अनि त्यसो भन्नुभयो। अनि मैले भनेँ, दिदी तपाईँलाई त राम्रो म्यासेज हो नि त, छिटो काम गरेको हो। अघि मैले उहाँ सेन्टरमा उहाँलाई सम्झाएँ नि त, त्यसले चाहिँ छिटो काम गरेको हो, तपाईँले खुसी हुनु पऱ्यो। मान्छेलाई 3 महिना 6 महिनादेखि मात्रै काम गर्छ। अनि आफ्नो आफ्नो बडी गुणा, शरीर गुणा, आफ्नो आफ्नो ब्लड गुणा हुन्छ, खुन, होइन? कसैलाई छिटो काम गर्छ, कसैलाई समय लाग्छ। अनि हामीले मुख बार्ने अनि कसरतहरू गऱ्यो भने चाहिँ छिटो लाग्छ, किनभने त्यो ब्लडबाट चाहिँ नसामा त्यो सञ्चालन भयो भने चाहिँ छिटो काम गर्छ क्या। त्यो भएर मैले चाहिँ जहिले पनि मरेन्जी जुस पिउने गर्छु अनि एक्सर्साइज गर्ने गर्छु कि। अनि त्यो आफैले जान्नुपर्छ नि त आफ्नो शरीरको लागि त। भन्छ नि, अब हामीले जान्यो भने घरकै खानाहरू पनि मिलाएर खायो भने हामीलाई धेरै त्यो बिरामहरूले चेप्दैन क्या। हर कुरा हामीले टाइम टेबल, हर कुराको सीमित लिमिटमा चल्यो गऱ्यो भने राम्रो फिट एन्ड फाइन हुन्छ हाम्रो लाइफ पनि बनाउन सकिने हाम्रै हातमा छ। त्यो भएर चाहिँ अनि मैले यसरी सम्झाएको छु। उहाँ आउनु अहिले भरे समय भने आउँछु भन्नुभएको छ, नभए नेक्स्ट टाइम आउनुहुन्छ, यो आध्यात्मिक हुन आँट्नु है। अनि राम्रो हो, त्यसरी चाहिँ काम गर्छ। एउटा विश्वासको साथ खानुहोस्, किनभने हामी डक्टर त होइन, हामी त दबाई पनि होइन, तर हामीले कुनै चिज चाहिँ हाम्रो डक्टर टिमले चाहिँ डब्लुएचओले पारित गरेको प्रोडक्टहरू यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यसलाई चाहिँ यो चिज चाहिँ हाम्रो हेल्थको लागि राम्रो छ है। यो चाहिँ मेडिसिन भ्यालु छ, फुड सप्लिमेन्ट हो तर मेडिसिन भ्यालु छ, दबाई होइन, तर दबाईले नगरेको काम गर्छ भनेर चाहिँ अब उहाँहरूले रिसर्च अनुसन्धान गरिसकेको चिज हो। र हामीले चाहिँ हामी निको भयौँ र हामी जस्तो धेरै व्यक्तिहरूलाई चाहिँ ठिक बनाएर त आज यसरी विश्वासको साथ, कन्फिडेन्सको साथ चाहिँ हजुरहरूको अगाडि भन्न सकेको छौँ। अब हाम्रो युट्युबमा जान्छ, फेसबुक सञ्जालमा दुनियाँ हुन्छ नि त, होइन? हामीले त झुट बोलेर, ढाँटेर, लुटेर त हुने होइन। यो त संसारभरि फैलिएको कम्पनी हो, किनभने यो भनेको 30-31 वर्ष पुरानो कम्पनी। अब यसै गरी 200 भन्दा बढी देशमा यसको प्रोडक्टहरू छ, होइन? सिस्टम भनेको 200वटा देशमा पुग्न लाग्यो। नेपालमा यसको पश्चिम भैरवा र लुम्बिनीमा चाहिँ यसको कम्पनीको त्यो फ्याक्ट्री खोल्दैछ। अब सेप्टेम्बरबाट चाहिँ मेड इन नेपाल भनेर धेरै प्रोडक्टहरू आउँदैछ। अनि हामीले ढाँटेर त भएन नि कसैलाई, होइन? किनभने एकछिनको लागि होइन नि त, हामी त लाइफ, हाम्रो जिन्दगी धेरै लामो छ। एकछिन मान्छेलाई ढाँटेर छलेर त केही हुनेवाला छैन र हामीलाई जिन्दगीभर पुग्ने पनि छैन। त्यो भएको कारणले चाहिँ यो प्रोडक्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ हामी स्वस्थ शरीर रहनको लागि। हामीलाई स्वास्थ्य के हो भन्ने कुरा धेरैलाई जानकारी छैन। अब धेरै क्षणिकमा हर कुरा चाहिँ अहिले रङ्गी बिरङ्गी छ संसार, रमाउने एकछिनको लागि, हाँस्ने खुसी कहाँबाट हुने एकछिनको लागि, तर वास्तवमा जिन्दगीभरि खुसीमा कसरी हुने त भन्ने कुरा धेरैलाई जानकारी छैन। त्यसैले सबभन्दा पहिला स्वास्थ्यलाई ख्याल गरौँ अनि ममा के कमी कमजोरी छ भनेर चाहिँ अरूलाई भन्दा पहिला आफैलाई हेरौँ, होइन? किन मलाई मान्छेले यस्तो भन्छ, कसैले केही भन्दैन। पहिलो कुरा मेरो विचारमा चाहिँ आफू सही भयो भने कसैले केही भन्दैन, त्यो तपाईँ सही हुँदै हुँदै जानु, सबैलाई राम्रो शुभभावना दिनुहोस्, राम्रो भएर गइन्छ। त्यसैले डिएक्सनको कम्पनीको प्रोडक्टहरू चाहिँ मैले खाएर म आफै बोलेको होइन, यो प्रोडक्ट बोलेको हो। जब तपाईँले यो प्रोडक्टलाई विश्वास गरेर खानुहुन्छ नि, तपाईँ यो 5जना 10जनाको अगाडि होइन, लाखौँको अगाडि कन्फिडेन्टको साथ बोल्न सक्नुहुन्छ, किनकि यसले काम गरेको छ नि त। एउटा विश्वास, तपाईँले कम्पनी सिक्नु पर्दैन, प्रोडक्ट नलेज सिक्नु पर्दैन, सिस्टम सिक्नु पर्दैन, प्रोडक्टले तपाईँलाई त्यसरी काम गरेर चाहिँ बोलेको म यसरी। किनभने मैले धेरै प्रोडक्ट दबाईहरू पहिला खाएर बसेको, कहिले ठिक भएन हो, एकछिन ठिक हुने फेरि उस्तै। त्यही भएर चाहिँ यो पाएँ। यो पाउँदाखेरि मलाई जुन मेरो अपलाइन हुनुहुन्छ उहाँको नाम लिन चाहन्छु, किनभने उहाँले यति राम्रो एउटा सिस्टम दिनु भएर आज म जेलिया लिम्बू भनेर चाहिँ मलाई कसैले मेरो परिवार आफन्तले साथीभाइले चिन्थ्यो होला, मेरो स्कुल पढ्ने साथीहरूले, तर आज विश्वले चिन्ने चाहिँ एउटा उहाँको कारणले पनि भएको छु। उहाँ हुनुहुन्छ एक्जिक्युटिभ क्राउन डायमन्ड मेल बहादुर राई, हजुरले चिन्नुहुन्छ होला। काठमाडौँमा हुनुहुन्छ, 76 वर्ष भयो, मेरो साथी पनि हुनुहुन्छ, उहाँ 27-28 वर्ष भयो। उहाँले नै मलाई दुबई हुँदा चिनाउनु भएको। तर यो सिस्टम पैसा आउँछ छोरी भनेर भन्नुभएको थिएन, मलाई छोरी भन्नुहुन्छ, मेरो बाबा सन्चै हुन्छ। अनि यो चाहिँ खाऊ तिमीलाई राम्रो हुन्छ भन्नुभयो। धेरै टाढो 36 दिराम लाग्थ्यो ट्याक्सीमा जाँदा भनेको, यहाँको लगभग 700-800 लाग्थ्यो होला हाम्रो पैसा। अनि त्यो दिएर भए म जाएँ, खाएँ, के खाँदै गर्दाखेरि चाहिँ यसरी बोनस आयो। त्यही भएर चाहिँ मैले ए यहाँ त आउँदो रहेछ, अनि यस्तो माहौलहरू देख्दा खुसी लाग्यो। अब नेपाली हटपट बाहिर पाउँदैन होइन, त्यहाँ जाँदा नेपालीहरू अनि पाउने, अनि उनीहरूसँग आफ्नो मनको कुरा साटासाट गर्नु मलाई एकदम मनपर्छ, मन मिल्ने साथीहरूसँग पहिल्यैदेखि। अनि मनको कुरा साटासाट गर्दै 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 जाँदाखेरि कति कुराहरू बुझिदिने, कति कुरा उसँग मेल खाने है, त्यसरी मिल्दै जाँदाखेरि चाहिँ एउटा टिम भएर गर्दै जाँदाखेरि चाहिँ यो संस्था एकदमै राम्रो लाग्यो क्या मलाई। त्यो भएर जे कुरा सिकेको थिएँ दुबईमा त्यही कुरा चाहिँ नेपालमा आज लिएर आएँ। मैले सोचेको थिइनँ यो कुरालाई लिएर आउँछु भनेर। जस्तै एउटा मेरो भनौँ न एउटा निर्धक्कको साथ एउटा पेन्सन जस्तो पाटो बनाएको छु। अब यो कुनै हालतमा म जनम जनमसम्म चाहिँ मेरो हराउँदैन यो सिस्टम चाहिँ। आज म मरेर गयो भने मेरो बच्चा होइन, मेरो नाति नातिनाले पनि पाउने सिस्टम हो यो चाहिँ भनेको। तर अब मान्छेले त्यही त हो महँगो भन्छ, अब महँगोको भित्र पनि त अब जस्तै मैले दुईवटा पाटो तपाईँहरूलाई भन्न चाहन्छु। एउटा पाटो मैले खाएर मेरो स्वास्थ्यलाई मात्रै ठिक बनाएर म जहिले भन्ने गर्छु, यो खानुहोस् चाहे यो खानुहोस्, यो क्याप्सुलमा छ भने यो चाहिँ पाउडरमा छ है, यो 70 ग्रामको, यो चाहिँ 90-90 क्याप्सुलको छ। अनि एउटा चाहिँ एउटा 18 दिनको, एउटा 90 दिनको। अब तपाईँलाई पाउडर खान सजिलो लाग्छ, यसलाई स्पुन एउटा चम्ची दिनुहुन्छ सरले, नत्र क्याप्सुल खाने हो भने क्याप्सुल पनि खान सक्नुहुन्छ है। यसको चाहिँ साथी है, यो चाहिँ यो राजा हो, एउटा स्पाइरुलिना र त्यसलाई रानी, यो तिनवटा मास्टर प्रोडक्टहरू हो। तपाईँले यो र यो मिक्स गरेर खानुभए पनि भयो, अथवा यो र यो खाए पनि भयो योसँग। अनि यसरी खानुभयो भने चाहिँ तपाईँको रोग छ भने रोग ठिक होइन्जेल खानुहोस्। अब खाइसकेपछि चाहिँ पछि फेरि यो कफी भयो, हामीसँग पेस्ट छ होइन, साबुन छ, अनि यिनीहरू नै युज गर्दै गर्दा पनि हुन्छ। यो जिमिन भयो, तपाईँलाई खोकीहरू चलेको छ, घाँटी खसखसाएको छ, उल्टी आउनु खोज्छ, गाडीमा हिँड्दा तपाईँलाई भमिट हुन्छ भने होइन, दमको आउँछ भने, टाउको दुख्छ भने राम्रो छ। यो जिमिन पनि यहाँ पनि 2% चाहिँ एड गरेको छ। यो मसरुम पाउडर, रातो च्याउ, यो रातो च्याउ भन्छ है नेपालमा चाहिँ यसलाई, शुद्ध प्रष्ट भन्दा रातो च्याउ हो। अनि यस्तो रातो च्याउको कम्पनी फेरि धेरै छ नि, झुक्किनु होला, अरू अरू कम्पनीले पनि ल्याएको छन्, तर हाम्रो चाहिँ कसरी यसलाई म्यानुफ्याक्चरिङ गरेको छ, कसरी प्याकेजिङ गरेको छ, यसलाई कतिपल्ट ल्याब चेक गरेको छ भनेर चाहिँ हामीले कम्पनी हामीले चाहिँ गुगलबाट सर्च गरेर यसको विषयमा चाहिँ अध्ययन गर्न सकिन्छ। तपाईँ इङ्ग्लिसबाट पढ्ने हो कि हिन्दीबाट हो कि नेपालीबाट कि सबैमा छ है। अनि यति खाइसकेर पछि रोग ठिक भएपछि यिनीहरू खानुभयो भने पनि तपाईँले दैनिक केमिकलयुक्त खानाहरू, हावापानी छ नि त अहिले त केमिकलै भरेको चिजहरू छ, सागसब्जी फलफुल खान्छौँ हामीलाई तागत दिने भन्छौँ, तर कति पर्सेन्ट त त्यो के भन्छ केमिकल लगाएरै त्यो भिटामिन पनि मारिसकेको हुन्छ कि, अनि त्यो प्राप्त हुँदैन, हाम्रो शरीरले पाउँदैन भिटामिन, अनि कमजोरी हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले यही कफी मात्रै अनि युज गर्नुभयो भने पनि हुन्छ। अनि यो चाहिँ कर्डिसेप है, यो कर्डिसेप भनेको यासमीमा थाहा छ नि हजुरहरूलाई, यो चाहिँ क्याप्सुलमा छ होइन, यो चाहिँ युरिक एसिडको लागि भयो। अब सुगर पेसेन्टले पनि खानुहुन्छ होइन, अनि दमको लागि एकदमै राम्रो हो, जाडो महिनामा कति गाह्रो हुन्छ नि दमको हुनेहरूलाई, अनि मुटुको अनि ब्रेन दिमागको लागि पनि राम्रो हो यो। अनि अहिले धेरै व्यक्तिहरूलाई युरिक एसिडको समस्या हुन्छ, यो खानु नसक्दाखेरि हामी यो कफी पनि दिन्छौँ, यहाँ केही मात्रामा छ यो यासमीमा, यो चाहिँ 100% हो। अनि हामीसँग जुस पनि छ, तर त्यो जुस चाहिँ अहिले नेपालमा दिएको छैन, बिस्तारै आउँछ। यस्तै प्रोडक्टहरू छ हामीसँग होइन। हामीले दैनिक संसारमा धेरै व्यक्तिहरू परिवर्तन भएरै त आज सफल भएका छन् र त्यसरी हामी पनि थोरै टाइम, दिनको 1 घन्टा 2 घन्टा निकालेर होइन, हामीले यहाँबाट सिक्यौँ भने आफ्नो व्यक्तित्व विकास गर्न सकिन्छ है। तपाईँ घरमै बसेर खान्छु भन्दाखेरि अलिकति स्लोली जान्छ होइन। अब म खान्छु, अरूलाई पनि भन्छु। यहाँ अब यसरी फ्रीमा हल सरले खोलिदिनु भएको छ, उहाँले पैसा पे गरेर हामी त आउने खाने। अनि यो अलरेडी आएको चिज चाहिँ जस्तै भन्दा नि बसेर राखिदिएको चिज हामीले खाने मात्र हो। यो सब अलरेडी हामीलाई कम्पनी हेड अफिस काठमाडौँमा आउँछ, त्यहाँबाट चाहिँ यहाँ अफिसमा आउँछ ब्रान्चमा। हामीले लिने हो, हामीले पहिले एउटा आइडी खोल्ने अनि सदस्य कार्डमा लिने हो, तपाईँलाई यो किन्दाखेरि 1000 पनि पाउँछ होइन। त्यसरी यी सामानहरू किन्दै जाँदाखेरि चाहिँ 1200 पोइन्ट पुगेपछि सुरुमा तपाईँलाई 6% बढाइदिन्छ होइन। अनि त्यहाँदेखि बढ्दै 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 गयो, अब अरूलाई पनि भन्नुभयो, अरू पनि आए चलायो भने चाहिँ तपाईँको सिस्टम बढ्दै जाने गर्छ। हामीलाई थाहा नै हुँदैन, अब सिस्टम त्यसरी चलिरहेको हुन्छ। प्रोडक्ट किने सरले बिल दिनुहुन्छ अनि चढाइदिनुहुन्छ, हाम्रो मोबाइलमा त्यो सिस्टमहरू आउँछ, कतिजना जोइनिङ भयो यो महिनामा, कति महिना कति काम भयो भनेर। अनि महिनाभरिको चाहिँ काउन्टिङ हुन्छ, हिसाब हुन्छ। तपाईँको महिनाको लास्टको अङ्ग्रेजी महिना 30 तारिकसम्ममा चाहिँ सबै पोइन्ट पुरा गरेर टिम लगायत हजुरले गरेपछि चाहिँ त्यसको बोनस चाहिँ तपाईँलाई 8 तारिकदेखि त 15 तारिकसम्ममा चाहिँ आउने गर्छ। यिनीहरू युज गर्दै जाँदाखेरि अघि भन्नुभयो हाम्रो म्याडमले, यो कस्मेटिक सामानहरू चाहिँ लेडिजहरूको लागि एकदमै राम्रो छ। जस्तै कपालको समस्या भयो, चायाहरू हुने, कपालहरू झर्नेहरूको लागि पनि यो चाहिँ एकदम राम्रो सेम्पू छ। अब स्किनको लागि यो घिउकुमारीको हो होइन, नाइट जेल क्रिमहरू छ। यो मसाज ओइल चाहिँ यही रातो च्याउ एड गरेर बनाएको छ, टुथपेस्टमा पनि रातो च्याउ नै छ है। अनि धेरै छन् हामीसँग अरू प्रोडक्टहरू। जुन स्पाइरुलिना थियो, त्यो स्पाइरुलिना कारणले चाहिँ विशेष मासु मांस नखानेको लागि चाहिँ भिटामिन एकदमै नम्बर 1 छ। आँखा कमजोरी भयो होइन, ब्लडहरू कमी हुनको लागि पनि, अनि बच्चाहरूको लागि जस्तै बच्चाहरूको त्यो च्याङ्ग्रे हुन्छ नि, के रोग लाग्छ नि, कुपोषणको लागि एकदमै राम्रो। अनि पाकिस्तानीमा त 200 भन्दा बढी बच्चाहरू चाहिँ रतन रोग लागेकोहरूलाई ठिक भएर चाहिँ डक्टरले फ्रीमा धेरैलाई स्पाइरुलिना बाँड्नुभयो बच्चाहरूलाई। अनि त्यहाँनिर ठुलो कम्पनी फार्म पनि खोलिदिनु भएको छ स्पाइरुलिनाको पाकिस्तानमा। अनि यसरी चाहिँ हामीले कन्टिन्यू युज गऱ्यौँ भने अब जस्तै अहिले पश्चिममा हाम्रो फ्याक्ट्री खोलेको छ भने पूर्वमा पनि हामीले राम्रो काम गऱ्यौँ भने त कसरी नखोल्ला होइन र? राम्रो चल्यो भने, हामीले मार्केट बढायौँ भने। र अर्को खुसीको खबर चाहिँ अब खाने तेलहरू भयो, नुनहरू भयो, सरपहरू भयो होइन, धेरै अब स्किनको अर्को पनि प्रोडक्टहरू चाहिँ नेपालबाट नै आउँदैछ। र त्यतिखेर चाहिँ हामीले अझै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने अब हामीले इन्डियाले त बनाइसकेको छ तेलहरू, तर अब अलिकति गाह्रो भयो टाढो जानुलाई। अनि हामीले बाहिरको अब त्यो तेलहरू खाँदैछौँ, त्यसलाई पनि चेन्ज गऱ्यो भने हाम्रो अलिकति मार्केट पनि बढ्छ, आफ्नै घरमा पनि चलाउनेदेखि लिएर त्यसरी चाहिँ गर्न सकिन्छ है त। अब अरू के भनेर सबै कुरा यही डिएक्सनमा पाइन्छ होइन। हेल्थ वेल्थ ह्याप्पिनेस भन्छ, स्वास्थ्य समृद्धि खुसी। अनि पहिलो कुरा चाहिँ हाम्रो प्राथमिकता चाहिँ प्रोडक्टलाई युज गर्ने हो यो सिस्टममा आएपछि। अनि प्रोडक्ट युज गरेर चाहिँ के फाइदा पाउनु भयो त भनेर अरूलाई नै सेयर। नेपालमा बसेर, चाहे दुबईमा बसेर, चाहे इन्डिया बसेर, चाहे जहाँमै बसेर पनि यो बिजनेसलाई चाहिँ अनलाइन सिस्टमबाट पनि आफ्नो आफ्नो चिनेको साथीभाइ आफन्तहरूलाई चाहिँ जाऊ है खाऊ भनेर चाहिँ हाम्रो आइडीबाट दिलाउन सकिन्छ, अथवा हाम्रो आइडीमा हामी स्पोन्सर रहेर उहाँहरूलाई डिस्ट्रिब्युटर बनाएर पनि किनाउन सकिन्छ। यो चाहिँ विश्वभरिको चाहिँ one world one market one system भन्छ नि त। अनि हामी नेपालमै बसेर पनि धेरै व्यक्ति जस्तै अमेरिकामा हाम्रो छोराछोरी छन् भने, अस्ट्रेलियामा छन् भने, युकेमा, सिङ्गापुर चाहिँ जहीँ होस्, र यो सिस्टमहरू छैन भने पनि अनलाइनबाट उहाँहरूलाई प्रोडक्ट चाहिँ हामी दिलाउन सकिन्छ। अनि यतैबाट पनि हामी पठाइदिन सकिन्छ। अब कोरियामा भएको व्यक्तिहरू भयो, सबै संसारभरि चाहिँ हामीले यो प्रोडक्ट चाहिँ साह्रो उहाँहरूलाई स्वास्थ्य बनाउने हाम्रो चाहिँ सोच डिएक्सन परिवारको चाहिँ होइन। त्यो भएको कारणले चाहिँ अरू धेरै अघि मैले भने धेरै कम्पनीले मरिन्जी जुस निकालेको रहेछ नौनी भनेर, स्पाइरुलिना निकालेको रहेछ, रातो च्याउको धेरै रहेछ। सबैले भन्छन् रातो च्याउ त त्यहाँ पनि छ, तर यसको क्वालिटीले गर्दाखेरि हाम्रो चाहिँ राम्रो पनि छ अनि यसको कस्ट पनि हाई नै छ है। एकपल्ट खाएर हेरेपछि मात्रै थाहा हुन्छ यो हामीले भन्नुभन्दा पनि। अनि हजुरहरूलाई के प्रब्लम छ एकपल्ट भन्न सक्नुहुनेछ, केही समस्या हाम्रो सिस्टरहरूलाई छ कि होइन। कतिपय चाहिँ हामी लेडिजहरू चाहिँ लुकाएर बस्ने गर्छौँ, अनि हाम्रो स्वास्थ्यको समस्याहरू भोलि जटिल हर जग्गा जाने लास्टमा हामी चन्द्रमासम्म पुगिन्छ। त्यो अवस्था चाहिँ भर्सक नपुगौँ मेरो चाहिँ यो होइन, आफैले बरु यो सिस्टमलाई फलो गरौँ, सकि नसकी 1 घन्टा 2 घन्टा निकालेर, किनभने भोलि मलाई मात्रै समस्या आउने होइन, मेरो परिवारलाई पनि भयो भने होइन, एकजना पीडित भयो भने सबैजनालाई पीडा पर्छ नि त घरमा एकजना बिरामी भयो भने होइन। अनि त्यो भएर चाहिँ त्यो अवस्था नआओस् है भनेर चाहिँ हामी बार बार शनिबार मात्रै नभएर अरू बार पनि बोलाएर चाहिँ कार्यक्रम गर्छौँ, गर्नुहोस् है भनेर यो हल चाहिँ तपाईँहरूकै लागि भनेर चाहिँ खोलिदिएको छौँ। अनि त्यसैले हरेक शनिबार हामी ठुलो ठुलो लिडर पूर्व पश्चिमको बोलाउँछौँ। 2 घन्टा टाइम निकाल्नु होला। टाइम भनेको टाइम is the money अरे, टाइमको भित्र पैसा छ अरे, तर त्यो टाइमलाई चाहिँ हामीले चिन्नु पऱ्यो कि त्यो टाइम चाहिँ हामीले कहाँ सदुपयोग गरौँ त होइन। सबैजनाले बजारमा निस्किँदाखेरि हरेक कुराहरू भन्नुहुन्छ, तर हामीले कुन कुरालाई फलोअप गर्ने त भनेर। अनि तपाईँहरूले चाहिँ अलिकति रेडी भएर आउनु होला। अब चाहिँ हामी एउटा अर्को म्यासेज पनि दिन चाहन्छु। के भन्छ, उद्घोषण तालिम हामीले राख्ने भनेर धेरै महिना अगाडिदेखि कुरा गरेको, तर सबैजना चुप बस्नु भएको छ त्यो मेसेन्जर ग्रुपमा। अब म जान्दिनँ, म रेडी छुइनँ नाइ नगर्नु होला, सुन्दाखेरि नबुझ्यो भने। अनि त्यसो गर्दै गर्दै राति जहिले सुत्ने, युट्युबबाट आएर हेर्ने, पढ्ने, अनि मात्रै सुत्ने, त्यो गरेर चाहिँ दैनिक हामीले 24 आवर हामी सबैजनाको 24 घन्टा छ नि होइन, त्यो 24 घन्टा चाहिँ हामीले के के गर्ने त, आधी घन्टा यो गर्छु, आधी घन्टा यो गर्छु, अनि ड्युटीबाट आएर यसो गर्छु, अनि अफिस जान्छु, यो सबै हामीले सेड्युल चाहिँ बनाउनै पर्छ है। अनि कति हामीलाई सरहरूले त सिकाउनुहुन्छ भित्तामा टाँसेर राख्नु, यो टाइम फ्यामिलीलाई म समय दिन्छु होइन, नेपालमा फोन गर्छु, यो टाइम यसो गर्छु। अनि त्यो गऱ्यो भने चाहिँ एकदमै हामीले चाहिँ हर कुराहरूलाई चाहिँ परिवर्तन गर्दै गइन्छ। नत्र होस् आ भन्दै अल्छी गऱ्यो भने त्यो आफै पछि पर्ने हो, अल्छी हुने हो, अनि दिमाग पनि बन्द हुँदै जान्छ। अनि त्यो भएर चाहिँ अब उद्घोषण तालिम राख्दैछौँ, तपाईँहरू सबैजना, म पनि सिक्न धेरै छ होइन। अनि अब अहिले पो 4-5 जनाको अगाडि हामी बोल्छौँ, आउँदैन मात्रै गर्दा भयो। भोलि अब हामी डायमन्ड भइसकेपछि त कमसेकम रेडी भएर जानु पऱ्यो। उनीहरूले त नाम लिएर बोलाउँछ, सम्मान गर्यो, यो सम्मान त यो बाख्रालाई पगा लगाइदिएको त होइन, यो यसको त इज्जत अर्कै छ होइन। यो गरिसकेपछि हामीले त्यो अनुसारले अलिकति दिनु पऱ्यो, यहाँ आफ्नो एरियामा बोलेर जस्तो हुन्न है। त्यो भएर चाहिँ अलिकति यो उद्घोषण तालिमको लागि तपाईँहरूले चाहिँ नाम टिपाउनु होला। 1000 जाला, 2000 जाला, ओके, नो प्रब्लम, बट त्यो 2000ले भोलि तपाईँ लाखौँ ट्रेनर भएर बोल्दै हिँड्दा कम्पनीले तपाईँलाई पे गरेर लान्छ होइन, भत्ता दिएर। अनि त्यो भोलिको लागि सोचेर चाहिँ अहिले केही गर्नु होला है भन्न चाहन्छु। किनभने हाम्रो गगन लाउरी सर, लिम्बू सरले चाहिँ अस्तिदेखि कुरा राख्नु भएको छ होइन। हामीले भन्छौँ त्यो के भन्छ, घरको मुर्गी दाल बराबर नजिकै हुनुहुन्छ, हामीलाई ट्रेनर सिकाउने हामी कहाँ जानु पर्दैन, तर सिकाउन हामी गरौँ न भनेर म पनि बार बार कराउँदा कराउँदा अब चाहिँ होस् मै फेरि छुच्ची भए जस्तो हुन्छ होला जस्तो लाग्नु थाल्यो कि। त्यही भएर अनि हजुरहरू चाहिँ मलाई चाहिँ लेडी चाहिँ अलिक मजाले बोलोस् बोलोस् भन्ने मेरो सोच चाहिँ है। अब सकारात्मक सोचले बोलेको, अब हजुरहरू के सोच्नुहुन्छ त्यो त मलाई थाहा भएन। अनि त्यसरी हजुरले नाम टिपाउनु होला। त्यो ग्रुपमा सरले अस्ति भर्खरै पनि म्यासेज छोड्नु भएको थियो, तर कोही बोल्नु भएन, किन हो नि। अनि यतिकै चलाउने भन्थ्यो कि यसलाई अलिकति निखारमा ल्याउनु भयो भने राम्रो हुन्छ कि। अब सुन पनि त एउटा डल्ला मात्रै छ भने त त्यसको केही राम्रो हुन्न, त्यसको राम्रो पिटेर बनाउनु पऱ्यो भने कति राम्रो देख्छ नि त। त्यसैले अब छोरा झन् यति राम्रो बोल्ने हुनुहुन्छ, अनि गर्व लाग्छ उहाँलाई, उहाँको ज्ञान। मान्छेको सबैभन्दा जिन्दगीमा म जहिले भन्ने गर्छु, ज्ञान भनेको चाहिँ एउटा ज्ञान भनेको चाहिँ यस्तो चिज हो, त्यो ज्ञानले चाहिँ संसारभरि आफू सिकेर सिकाउनु पाउँदाखेरि मलाई चाहिँ खुसी लाग्छ क्या। सबैभन्दा ठुलो दिएको उसलाई अपुग छ जस्तो लाग्छ क्या। त्यही भएर ज्ञान भनेको चाहिँ म जस्तो व्यक्तिसँग पनि बसेर सिक्न मन लाग्छ, अलिकति उसको केही गाइडेन्स दिएको बित्तिकै जान्नु मन लाग्छ, सिक्न मन लाग्छ। त्यसैले कोसिस गर्नु होला सबैजना दिदीबहिनीहरूले, पहिला आफूलाई प्रोडक्ट खाएर एकदमै राम्रै बनाउनुहोस्, नेचुरल हो तपाईँहरू यहाँ भनेको अर्ग्यानिक चिज हो है यो। अनि तपाईँ जस्तो आमाको पेटबाट जन्मियो त्यस्तै नै तपाईँ एकदम नेचुरल हुन्छ। तपाईँलाई किन स्किनमाथि धेरै लपप लाउनु पऱ्यो क्रिमहरू पनि होइन, त्यत्तिकै राम्रो हुँदा कस्तो राम्रो हुन्छ। त्यसैले यो प्रोडक्टहरू युज गर्नुहोस्, यसले एकदमै ब्लडलाई सफाइ गर्छ। बार बार मैले भनिरहेको छु, यो पिउने गर्नुहोस्। तपाईँहरूले धेरै प्रोडक्ट अनुहारमा लगाएर चमक चमक देख्नु नै पर्दैन, यसले त्यसै चमक देखाउँछ है। यो चाहिँ मेरो 7 वर्षको अनुभव हो। तपाईँको स्किनको लागि राम्रो हुन चाहनुहुन्छ भने र प्लस अर्को स्पाइरुलिना क्यान्डी छ, त्यो भिटामिन खानु होला। किनभने हामीले दैनिक जीवनमा फलफुलहरू खान सकिँदैन, कति त्यहाँ पनि पाउने भिटामिनहरू पाउँदैन, केमिकल युक्त छ। त्यसैले त्यो चिज चाहिँ लेडिजहरूको लागि एकदमै इम्पोर्टेन्ट छ।
भन्न चाहन्छु। अनि अब यो गर्मी महिनामा चिसो पानीमा फिटेर खाँदा पनि भयो, बिहान बेलुका तातो पानीमा खाँदा पनि भयो, यो पनि धेरै राम्रो कफी छ। अब उहाँ दिदीलाई त मैले मसरुम दिइहालेँ, तर एकजना सरलाई मैले हङकङदेखि आउनु भएको थियो अस्ति नै, दुईवटा कफी दिइहालेँ। उहाँ पेस्ट मात्रै किन्नु आउनुभएको थियो, एउटा दुईवटा पेस्ट र यो दिइहालेको थिएँ। अरूभन्दा पनि त्यो कफीले मेरो एकदमै राम्रो प्रेसरलाई चाहिँ कन्ट्रोल गर्यो भन्नुभएको छ। अहिले भरे युट्युबबाट देख्नुभयो भने उहाँको लागि म्यासेज यो चाहिँ उहाँले लिएर जानुहुन्छ, अब कन्टिन्यू खाने भन्नुभएको छ। त्यसैले हेल्थलाई चाहिँ माया गर्नु होला, सबभन्दा पहिले आफूले आफूलाई माया गरौँ भन्दै अहिलेको अब यो हाम्रो समयलाई यहीँ एन्ड गरौँ होला भन्दै सबैजना आएर बसेर सुनिदिनु भयो। विशेष हाम्रो भाइजीलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ हाम्रो हेड मास्टर रिटायर भइसक्नु भएको हुनुहुन्छ। मैले ओम शान्तिबाट चाहिँ उहाँलाई आज बोलाएकोमा आइदिनु भएकोमा उहाँको लागि एकपल्ट जोरदार ताली दिँदै, अनि उहाँमा धेरै ज्ञानहरू पनि छ। अब नेक्स्ट टाइम हजुरको केही सुन्नौला होइन, पहिलोचोटि आउनु भएको छ। अनि मलाई आशा छ हजुर कन्टिन्यू आउनुहुनेछ, केही कुरा सिक्नुहुनेछ र हजुरमा भएको ज्ञानहरू पनि हामीलाई दिनुहुनेछ भनेर। अनि अहिले चाहिँ मेरो भनाइहरूलाई चाहिँ यहीँ नै टुङ्ग्याउन चाहन्छु। नेक्स्ट टाइम हामी फेरि पनि कार्यक्रम गर्नेछौँ। आज म जहिले भन्छु एकजनादेखि दुईजना चारजना भएर आउँ है त सिस्टर, हेर्नु होला। अर्को पालि तपाईँको ल सेयरिङ भन्दै बिदा हुन चाहन्छु। अनि धेरै धेरै धन्यवाद तपाईँहरूको लागि एकपल्ट जोरदार ताली दिँदै। Thank you so much. Good morning DXN. कता कता कमी कमजोरी भएमा क्षमा चाहन्छु। त्यो दुख्यो कि कसैको मन, मेरो आफ्नै परिवार सम्झेर भनेको है सरले त्यसो
हाम्रो त्यस्तो छैन, सानो छैन।
हो।